नमस्ते, म ऊ त्यो हिमाल हेर्न जाँदैछु, साथसाथै हजुरहरूलाई पनि देखाउँछु यो हिमाल। यो हिमाल चाहिँ युएसएको सियाटल स्टेटमा पर्छ। ल हेर्नुहोस्, जति हिमाल राम्रो छ त्यो जाने बाटो झनै राम्रो छ। ताकि हुन्छ नि बाटोमा दुःख छैन, एकदम वरिपरि सुन्दर पहाड। खोला हेर्नुहोस् न, खोला कति राम्रो खोला के, चल चल माछा मारिरहेका छन्। ल यस्तो पनि हुँदो रहेछ कि युएसए चाहिँ म छक्कै परेँ। दुईजना माझी भनौँ न हामी नेपाली भाषामा माझी माछा मारिरहेछन्। अब जङ्गल हेर्नुहोस्, त्यस्तै जङ्गल कति राम्रो रुख छ कि, एउटा बाङ्गो टिङ्गो भनेको त रुखै छैन कि, एकदम सिधा सिधा रुखहरू छन्। बाटोमा हिउँ पन्छ्याएर कति राम्रो छ, त्यहाँ पुग्नलाई कहीँ दुःख छैन, एकदम हिउँ पन्छाएर क्लियर रोड बाटो एकदम त्यस्तो छ। हिउँ पनि यति भिसान परेको पातहरू सबै के एकदम पातहरू नै उतो जाम भइसक्यो के। यस्तो हिमाल चाहिँ मैले खासै देखेको थिइनँ, राम्रो रहेछ यो हिमाल। हिमाल हेर्न जाँदैछु, तपाईँहरू पनि आउनुहोस्, नजिकै हो यो स्टेट सियाटलदेखि है, तपाईँको वासिङटनमा पर्छ होइन। चारैतिर जति छ हिमाल त्यसलाई वरिपरि हिउँले ढाकेको छ के, एकदम रमाइलो हुँदो रहेछ। मेरो यो फर्स्ट टाइम, हुन त म नेपालमा कालिन्चोकतिर गएको थिएँ, यति धेरै पर्दैन थियो, परेको मैले चाहिँ देखिनँ त्यहाँ, थोरै मात्र ठाउँै थोरै सानो एरिया भएर होला सायद। टुरिस्टहरू टन्नै आएको छन्। तपाईँको घाम हेर्नु कस्तो मिठो घाम लागेको हो नि टल्केर, वा ल हेर्नुहोस् गाडी हिउँ खेल्न आएको पर्यटकहरू। अब यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ जति जति हिउँ पर्दैछ त्यति गाडीका चापहरू। ल हेर्नुहोस्, म त एकपल्ट छक्कै पनि परेँ, यत्रो गाडी चाहिँ किन हो बाबा यहाँ त भनेको त भरे त सबै हिउँ खेल्न पो आएको रहेछन्। हिउँ हेर्न टल्केर वाह कति मनमोहक सुन्दर दृश्य छ है, यति राम्रो टल्केको छ कि ओहो कस्तो रमाइलो गाडीहरू। हामी चाहिँ अब गाडी कहाँ राख्ने भनेर चाहिँ एकदम हेर्दैछु म, कहाँ राखौँ गाडी, ठाउँै छैन। अब यहाँबाट हिँडेर अझै अगाडि जानुपर्छ, गाडी यतै राख्यो भने त गाह्रो हुन्छ हामीलाई त्यहाँ पुग्नु। ल हेर्नु न गाडीहरू, ओहो कति छ कति। यतापट्टि दाहिनेपट्टि त खाल्टोमा त ओ यो के हो यो, ल यो मन के भन्नु, यो भन्सारमा राखेको भन्दा हागर के, सबै हिउँ खेल्न आएको गाडीहरू हुन्। हामी जानुपर्ने त्यो डाँडामा, अब यहाँ राखेर गाडी जानलाई गाह्रो हुन्छ, त्यही पनि एक चक्कर अलिक अगाडि हेरौँ, ठाउँ हेरौँ, ठाउँ हेरौँ भन्ने छैन। गाडी कति छ, ओहो यत्रो बिना गाडी, आमामामामामा। ल ठिक छ, ओर्ले गाडी राख्यौँ, त्यसपछि ल लाग्यौँ छोरो, त्यसपछि श्रीमती, पछि पछि म भिडियो बनाउँदैछु। पहिलो चाहिँ अब यो उकालो चढ्नु परेछ। ल अब श्रीमती बिचरा कसरी चढ्ने हो, ओहो गाह्रो भइरहेछ उसलाई। ल ल ल चढ्यो चढ्यो चढ्यो, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै आउँदैछु। कि सगरमाथाभन्दा कम छ भन्नु त मिलेन, तैपनि यो पहिलोपल्ट भएको हुनाले हाम्रो लागि त सगरमाथा कत्रो छ के थाहा। श्री मिटरमा सुनेको 8800 कुनी कति, त्योभन्दा त कम मिटर ननापो मागेको त्यही छ नि हो, तान्नु पर्ने भइगयो, ठेल्नु पर्ने भइगयो। मेरो श्रीमतीलाई छोराले अब ल उपाय ल हेर ल हेर ल हेर टेकेको ठाउँमा टेक्नु भन्दै लाँदैछ अगाडिपट्टि। बिचरालाई गाह्रो भयो नि, हिँड्दैन थियो कहिले पनि उनी, नहिँडेपछि त हो हो झन् गाह्रो भयो। अब यत्रो छ अझै चढ्नु पर्ने, थोरै छ त, पछाडि फर्केर हेर्न थालिसक्यो। बिस्तारै बिस्तारै हिँड न। म पनि अब आफ्नो तालमा आफै पछाडि आफ्नै भिडियो बनाउँदै गाडी देखाउँदैछु। उफ, थाकेर पनि म लत भइसकेँ। ल उनीहरू त वहाँ पर पुगेछ, म चाहिँ आफ्नो त्यो शरीरले बोल्दै अलिअलि भिडियो बनाउँदै हिँड्दैछु। थाकेर म लास्टै भइसक्यो, अझै जानुपर्ने कति छ, भर्खर कति 3-3.5 किलोमिटर जति आयौँ होला हामी हिसाबले। कति मिटर हाइट अब अगाडि गएर हेर्ने हाइट कति छ। हो म त थाकेर लत भइसकेँ। ल पुगेर पनि आयौँ। सर्टकट छोटो भिडियो बनाएको छु, यसो लाइक कमेन्ट गरिदिनु होला होइन। अब यो म पार्टी